यस कार्यक्रम सञ्चालन गर्नुहुने नेपाल जनजाति महासङ्घ हङकङ, किराँत याक्थुङ चुलोङ हङकङ र पाँचथर मञ्च सम्पर्क मञ्च हङकङ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। त्यसका साथसाथै यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरूलाई पनि म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु। आफ्नो व्यस्तताको साथ धेरै मित्रहरू हिजो पनि आउनुभयो, आज पनि आउनु भएको छ। तपाईँहरूलाई म पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको जुन अब यो सम्मान दिनुभयो, एउटा रिकग्निसन दिनुभयो, त्यसले गर्दा त हङकङ फेरि आउँ जस्तो लाग्दो रहेछ कि मलाई। जे भए पनि म अब हिजो धेरै कुरोहरू मैले राखेँ, आज अलिकति ढिलो पनि भएको छ, त्यसले गर्दा म अब धेरै कुरोहरू त म नदोहोऱ्याउनु नै उपयुक्त होला। अब हिजोको कुरोहरू कोही अब तपाईँ महानुभावहरू आउनुभएको थिएन भने हिजो चाहिँ त्यो भिडियोमा अपलोड पनि भएको छ क्यारे, त्यसले गर्दाखेरि त्यो पनि सुन्न सकिन्छ। आज म एक दुईवटा नयाँ कुरोहरू र एक दुईवटा के कुरोहरू चाहिँ दोहोऱ्याएर म आफ्नो कुरोहरू सकेसम्म छोटो समयमै अन्त्य गर्ने म प्रयास गर्नेछु। अब पहिलो कुरो त अघि पनि यहाँ कुरो के उठ्यो भने अब अझै पनि हामी आदिवासी जनजाति मधेसीहरूलाई चाहिँ अब जातीय दङ्गा निम्ताउने, देश टुक्राउने आदि इत्यादि आरोपहरू अब नेपाली मिडिया, नेपालका आफूलाई ठुला पोलिटिकल नेता भन्ने नेताहरूबाट चाहिँ बारम्बार आउने गरेको, त्यो कुरोहरू चाहिँ टिभी, रेडियो आदि नेपालको आफूलाई मेन स्ट्रिम मिडिया भन्नेबाट चाहिँ बारम्बार आउने गरेको हुनाले म त्यसको बारेमा थप केही चाहिँ अब हिजो चाहिँ मैले सैद्धान्तिक पक्षबाट त्यसको केही कुराहरू चर्चा गरेँ। आज चाहिँ म दक्षिण एसियाको इतिहासबाट हामीले के सिक्न सक्छौँ, यो सङ्घीयता, सेपरेटिस्ट मुभमेन्ट, जातीय दङ्गा र वा मिलेर बस्न कसरी सिकिन्छ, दक्षिण एसियाको आफ्नै एउटा रिच हिस्ट्रीले, इतिहासले चाहिँ के जनाउँछ भनेर म तपाईँहरूको सामु छोटो चर्चा चाहिँ गर्नु चाहन्छु र त्यसबाट चाहिँ नेपालमा के सिक्न सकिन्छ भनेर। अब हामीलाई दक्षिण एसियामा के प्रश्न छ भने अब भारतबाट टुक्रिएर पाकिस्तान छुट्टै बन्यो, इन्डिया इन्डिपेन्डेन्ट हुँदाखेरि चाहिँ पाकिस्तान छुट्टै बन्यो भनेर हामीले सुन्ने गरेका छौँ। तर पाकिस्तान किन छुट्यो त्यसको कथा र त्यसको मर्म पनि मेरो विचारमा हामीले बुझ्न जरुरत छ। जब इन्डियामा इन्डिपेन्डेन्स मुभमेन्ट चाहिँ अलिकति दह्रो बन्दै गयो र त्यहाँको इन्डियाको निवासीहरूलाई चाहिँ अब निकट भविष्यमा एक दशकपछि दुई दशकपछि इन्डिया चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भन्ने जुन चाहिँ भान आयो, त्यसपछि चाहिँ मुस्लिमहरूले के झसङ्ग भयो भने ए अबको नयाँ हुने इन्डिपेन्डेन्ट इन्डिया त हिन्दूहरूको डोमिनेसन हुन्छ, हिन्दूहरू ठुलो मेजोरिटी हुन्छ, त्यसो भएपछि त हाम्रो हक हितको सुरक्षा नहोला कि भनेर उनीहरूले सम्झे। र त्यसो भएपछि उनीहरूले के भने भने चाहिँ अब उनी नयाँ इन्डियामा, इन्डिपेन्डेन्ट इन्डियामा चाहिँ फेडरलिजम व्यवस्था होस्, त्यो फेडरलिजम व्यवस्थामा चाहिँ त्यो सशक्त प्रान्तहरूलाई बढी अधिकार दिएको फेडरलिजम होस्, त्यसो भयो भने चाहिँ हामी मुस्लिमहरूको पनि हामी आफ्नो रहेको क्षेत्रमा सेल्फ गभर्न गर्न सक्छौँ, हाम्रो पनि हक अधिकारहरू सुरक्षित हुन्छ भनेर उनीहरूले मुस्लिमहरूले कुरा उठाए। त्यो कुरा उठाउँदाखेरि इन्डियामा गान्धीदेखि लिएर नेहरू र इन्डियन नेसनल कङ्ग्रेस जसले चाहिँ इन्डियाको इन्डिपेन्डेन्स मुभमेन्टलाई चाहिँ हाँकिरहेका थिए, उनीहरूले ठाडै इन्कार गरे। अब इन्डिपेन्डेन्ट इन्डियामा तिमीहरूले कस्तो यस्तो सङ्कीर्ण कुरा गरेको, उनीहरूले त त्यसै भन्छ नि, जसरी आज नेपालमा हामीलाई सङ्कीर्ण कुरा गरेको, जातीय कुरा गरेको आरोप लाउँछ, इन्डियन नेसनल कङ्ग्रेस, नेहरू, गान्धी आदि इत्यादिले पनि त्यही त्यो इन्डियाको मुस्लिमहरूले उठाएको कुरालाई ठाडै इन्कार गरे। अब ठाडै इन्कार गरेपछि त मान्छेहरू त चुप लागेर त बस्दैन नि, अब सकेसम्म मिलेर बस्न खोजिन्छ। अब मिलेर भएन भने मान्छे छुट्टिनु खोज्छ। इन्डियामा पनि त्यही हो। जब इन्डियन मुस्लिमहरूको मुस्लिम लिगको स्ट्रङ फेडरलिजमबाट मुस्लिमहरूको हक अधिकार सुरक्षित होस् भन्ने मागलाई इन्कार गरेपछि चाहिँ अनि मुस्लिमहरूले के मुद्दा उठाउन थाल्यो भने ल उसो भए ठिक छ, उसो भए हामी मुस्लिमहरूको लागि बेग्लै मुस्लिम राज्य हुनुपर्छ, हामी हिन्दूहरूले डोमिनेट गरेको इन्डियामा हामी बस्न चाहँदैनौँ, किनभने त्यहाँ यिनीहरूले अहिले नै यति नाथे फेडरलिजम माग्दा त हामीलाई रिजेक्ट गर्छन् भने भोलि इन्डिपेन्डेन्स भएर उनीहरूको मन परी भयो भने त के हुन्छ, भनेर उनीहरूले चाहिँ मुस्लिमहरूको लागि छुट्टै मुस्लिम राज्य भनेर चाहिँ उनीहरूले नाराहरू दिन थाले। त्यो नाराले बिस्तारै मोमेन्टम पक्रिन थाल्यो, गति लिन थाल्यो। गति लिन थालेपछि अनि गान्धीहरूले चाहिँ उनीहरूको इन्डियन नेसनल कङ्ग्रेसको कन्भेन्सनमा चाहिँ के भन्यो भने, ए ल होइन, अब हामी दिन्छौँ त, ल उसो भए हामी सँगै बसौँ, तिमीहरूले भनेको कुरोहरू सशक्त फेडरलिजम, त्यो सशक्त फेडरलिजम भनेको चाहिँ मुस्लिम लिगको माग चाहिँ के थियो भने त्यो रेसिड्युल पावर चाहिँ प्रान्तमा हुनुपर्छ भन्ने। इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ त्यो नमान्ने, सुरुमा उनीहरू इन्कार गरेको, अब चाहिँ हामी त्यो पनि दिन्छौँ, तिमीहरू नछुट्ट भनेर उनीहरूले मुस्लिम लिगहरूलाई भन्यो। अबको आएर मुस्लिम लिग जसले सुरुमा बस्छु भन्दा इन्कार गर्ने, अब राज्य नै बन्न लागेको बेला कसले छोड्छ? त्यसले गर्दा अब हुँदैन, अब ढिलो भइसक्यो, अब हाम्रो नयाँ राज्य आउनु लागिसक्यो, ब्रिटिसहरू मान्ने थालिसके, त्यसले गर्दा हामी मान्दैनौँ, हामी अब आफ्नै छुट्टै राज्य चाहिन्छ भनेर उनीहरूले जारी राखे। यसले के प्रश्न देखाउँछ भने चाहिँ यदि नेपालले सिक्नुपर्ने लक्षण चाहिँ के हो, के शिक्षा चाहिँ के हो भने यदि फेडरलिजम र स्वायत्तताको मुद्दा ढिलो भयो भने भोलि सेपरेटिस्ट मुभमेन्टहरू आउन सक्छन्। किनभने मान्छेहरूको पहिलो चोइस सँगै मिलेर बसौँ भन्ने हुन्छ र आफ्नो हक अधिकार पाएन भने मान्छेहरूले आफ्नो बाटो लिन्छन्। त्यसले गर्दाखेरि पाकिस्तान कसरी बन्यो, किन बन्यो, कुन सन्दर्भमा बन्यो भने त्यसले शिक्षा हामीलाई के दिन्छ भने फेडरलिजमको डिमान्डहरू आउटराइट रिजेक्ट गरियो भने चाहिँ सेपरेटिस्ट मुभमेन्टहरू उदाउन सक्छन्। ढिलो चाँडो, अब त्यो आजको भोलि उदाउनु नसक्ला, तर त्यो 5 वर्ष बितेपछि, 10 वर्ष बितेपछि जब त्यो फेडरलिजम हुन्न भन्ने चाहिँ वा आउटराइट रिजेक्ट गरिन्छ, जसरी नेपालमा रिजेक्ट गरियो, एउटा सम्भावना चाहिँ त्यो बढेर जान्छ भन्ने चाहिँ शिक्षा दिन्छ। अब त्यसपछि तपाईँ हामीलाई थाहा छ पाकिस्तान त बन्यो, मुस्लिमहरूको लागि पाकिस्तान भनेर बन्यो, इस्ट पाकिस्तान भनेर अहिलेको बङ्गलादेशमा इस्ट पाकिस्तान भनिन्थ्यो, वेस्ट पाकिस्तान भनेर अहिलेको पाकिस्तानलाई वेस्ट पाकिस्तान भनेर भनिन्थ्यो। त्यसरी दिएपछि पनि अब तपाईँ हामीलाई मैले हिजो पनि भने 1971मा बङ्गलादेश इस्ट पाकिस्तान छुट्टै नयाँ देश बन्यो। अब योबाट पनि हामी के सिक्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ मुस्लिमको लागि पाकिस्तान भनेर त बन्यो, तर त्यतिखेर त्यो पाकिस्तानले पनि फेडरलिजम भनेर अप्नाउने भनेर फेडरलिजम भनेर पनि घोषणा गर्यो। तर पाकिस्तानको फेडरलिजम कस्तो थियो भने त्यो एकदम सुडो फेडरलिजम। जनसङ्ख्या त्यतिखेर इस्ट पाकिस्तानमा बढी, बङ्गालीहरूको बढी जनसङ्ख्या। त्यतिखेर बङ्गालीहरूले नै जुट बेचेर चाहिँ बढी इन्कम चाहिँ देशभित्र भित्राउँथे, तर सबै सरकारको कन्ट्रोल चाहिँ पश्चिम पाकिस्तानमा, सेना पनि पश्चिम पाकिस्तानमा र पश्चिम पाकिस्तानमा इन्डियादेखि मुस्लिमहरू छोडेर जाँदाखेरि वेस्ट पाकिस्तानमा, अहिलेको पाकिस्तानमा गए। भनेपछि त्यो मुभमेन्टको त्यो मुस्लिम लिगका पाकिस्तान हुनुपर्छ भन्ने मुभमेन्टका नेताहरू पनि इस्ट पाकिस्तानमै थिए, के सरी वेस्ट पाकिस्तानमै थिए। भनेपछि चाहिँ वेस्ट पाकिस्तानले देश विकास गर्नुपर्छ, देशलाई स्ट्रेन्थन गर्नुपर्छ आदि इत्यादि भनेर इस्ट पाकिस्तानको ऊ पनि के अरे जुट बेचेर ल्याएको इन्कम पनि वेस्ट पाकिस्तानमै खर्च गर्ने। अनि हुँदा हुँदा उनीहरूले उर्दू मात्र के अरे राष्ट्रिय ल्याङ्ग्वेज हुनुपर्छ भनेर त्यो पनि घोषणा गरे। इस्ट पाकिस्तानहरूले विद्रोह गरे, बङ्गाली पनि हुनुपर्छ भने त्यसको 2-3 वर्षपछि वेस्ट पाकिस्तान त्यसलाई चाहिँ स्वीकार्यो। तर पछि चाहिँ गएर चुनाव पनि भयो। चुनावमा हुँदाखेरि इस्ट पाकिस्तानमा जनसङ्ख्या बढी भएको नाताले चाहिँ इस्ट पाकिस्तानका नेताले चाहिँ र पार्टीले चाहिँ सबभन्दा बढी सिट जिते। त्यति गर्दाखेरि पनि वेस्ट पाकिस्तान आर्मी र वेस्ट पाकिस्तानका नेता जुल्फिकर भुट्टोहरूले चाहिँ त्यो इस्ट पाकिस्तानी नेताहरूलाई गभर्मेन्टै बनाउनु दिएन। त्यसरी बनाउनु नदिएपछि चाहिँ अनि इस्ट पाकिस्तानले चाहिँ उनीहरूले एउटा 6 पोइन्टको अटोनोमी डिमान्ड भनेर चाहिँ अब विभिन्न अन्तर्राष्ट्रिय जगतमा पनि सम्बन्ध राख्नु पाउने, खालि सुरक्षा, मुद्रा र परराष्ट्र आदि इत्यादिको कुनै भागहरू चाहिँ केन्द्रमा हुनुपर्ने, अरू सम्पूर्ण कुराहरू चाहिँ प्रान्तमा चाहिँ राखिनुपर्ने भनेर उनीहरूले आन्दोलन सुरु गरे। त्यो आन्दोलनलाई वेस्ट पाकिस्तानले पृथकतावादी आन्दोलनको घोषणा गर्यो, सेपरेटिस्ट मुभमेन्ट भनेर भन्यो र आर्मी लगाएर दबाउनु खोज्यो। आर्मी लगाउनु दबाएपछि इस्ट पाकिस्तानहरूले पनि सशस्त्र विद्रोह गरे। सशस्त्र विद्रोह गरेपछि इन्डियाले इन्टरभेन गरेपछि नयाँ नयाँ देशको जन्म भयो, इस्ट पाकिस्तान बङ्गलादेशको रूपमा भयो। यसले पनि के देखाउँछ भने नेपालले शिक्षा लिनुपर्ने कुरो के हो भने फेडरलिजम चाहिँ भन्ने तर प्रान्तलाई अधिकार दिएन भने त्यो प्रत्याबोधक हुन्छ, त्यसले चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ। किनभने पाकिस्तान बनेपछि पाकिस्तानले फेडरलिजम भनेर घोषणा गरेको थियो, तर सबै शक्ति चाहिँ केन्द्रले खिचेर राखेको थियो।
प्रान्तलाई केही पनि दिएको थिएन वा इस्ट पाकिस्तानलाई केही पनि दिएको थिएन। त्यसरी नदिएपछि चाहिँ अन्ततोगत्वा गएर चाहिँ सेपरेटिस्ट मुभमेन्ट भयो र नयाँ देशकै खडा भयो भन्ने चाहिँ देखाउँछ। अब यसपछि म छोटकरीमा तपाईँहरूलाई अब हामीले धेरै अब श्रीलङ्काको पनि कथाहरू सुनेको छौँ। त्यो तामिल र सिन्हालिज बिचको 3 दशक लामो 30औँ वर्षको हामीले ठुलो मारकाट र नरसंहारको कथाहरू पनि सुनेको छौँ। अब त्यत्रो जातीय दङ्गा श्रीलङ्कामा किन भयो भनेर चाहिँ म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। पहिलो कुरो, हामीले एक किसिमका हाम्रा मित्रहरूले भन्छन् नि, खालि यो सङ्घात्मक व्यवस्थाले जातीय दङ्गा ल्याउँछ ल्याउँछ। श्रीलङ्काको उदाहरणले पनि प्रश्न के भन्छ भने जातीय दङ्गा त एकात्मक राज्य श्रीलङ्कामा भएको थियो। श्रीलङ्का त सधैँ एकात्मक राज्य थियो नि त, र त्यहाँ जातीय ठुलो दङ्गा भयो नि त। भनेपछि त्यो त फेडरलिजमले ल्याएको त होइन नि त, त्यो त एकात्मक व्यवस्था, श्रीलङ्काको एकात्मक व्यवस्थाले ल्याएको हो। र त्यो कसरी ल्यायो भनेर चाहिँ म तपाईँहरूलाई छोटकरीमा चर्चा गर्न चाहन्छु। जब श्रीलङ्का इन्डिपेन्डेन्ट भयो 1947 1948तिर, त्यतिखेर चाहिँ अब श्रीलङ्काको बनोट चाहिँ के छ भने सिन्हालिज बुद्धिस्टहरू, सिन्हालिज भाषा बोल्ने, आफूलाई बुद्ध धर्म फलो गर्छु भन्नेहरू चाहिँ लगभग चाहिँ 70देखि 74% उनीहरूको जनसङ्ख्या छ। तामिल हिन्दूहरूको चाहिँ लगभग त्यतिखेर चाहिँ लगभग 15% जनसङ्ख्याहरू थियो अनि लगभग 7% चाहिँ तामिल मुस्लिमहरू, तामिल भाषा बोल्छन् तर मुस्लिमहरू चाहिँ छन् र अन्य 1-2% चाहिँ अन्यहरू छन्। जब श्रीलङ्का इन्डिपेन्डेन्ट हुँदाखेरि चाहिँ त्यतिखेरका नेताहरूको मूल्य र मान्यता चाहिँ यो राज्य चाहिँ दोभाषी हुनुपर्छ, या तामिलहरू पनि तामिल भाषा बोल्ने पनि छन्, सिन्हालिज भाषा बोल्ने पनि छन्, त्यो दुइटै भाषा बोल्ने हुनुपर्छ भन्ने कुरोहरू चाहिँ त्यहाँ आएको थियो, उनीहरूको समझदारी एउटा थियो। तर जब इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ एक प्रकारका सिन्हालिज नेताहरूले चाहिँ के भन्न थाले भने चाहिँ होइन, यहाँ त हामी सिन्हालिजहरू बहुमतमा छौँ, यहाँ त एउटै हाम्रै भाषा भए त भइहाल्यो नि, किन अर्को भाषा बोलिराख्ने भनेर चाहिँ पहिला उनीहरूले 1956मा चाहिँ एउटा सिन्हालिज भाषा मात्र कामकाजको भाषा, युनिभर्सिटीको एडमिसनको भाषा, सरकारी भाषा भनेर घोषणा गरे। त्यसो अनि त्यसको साथसाथै 1971मा उनीहरूले आफ्नो धर्म सिन्हालिजहरूले बुद्ध धर्मलाई चाहिँ उच्च धर्म मान्नुपर्छ भनेर उनीहरूलाई चाहिँ प्रिभिलेज पोजिसन चाहिँ आफ्नो धर्मलाई माने। त्यसो भएपछि चाहिँ तामिलहरूले के भन्यो भने अब ठिकै छ, तिमीहरू बहुमतमा छौ, तिमीहरूले भनेको भाषाको ऊ गर्यो, नीति ल्यायो, तिमीहरूको धर्मलाई विशेष धर्म भनेर घोषणा गर्यो, त्यसो भने तिमीहरू आफू बसेको ठाउँमा जेसुकै गर, हामी नर्थ र इस्टमा हामी तामिलहरू बसेका छौँ, त्यहाँ हामीलाई अटोनोमी देऊ, फेडरलिजममा जाउँ, तिमीहरू जेसुकै गर, हामी हामी रहेको ठाउँमा हाम्रो भाषामा हाम्रो केटाकेटीलाई स्कुल पढाउँला, हाम्रो के अरे चाडपर्वमा हामी छुट्टीहरू मनाउँला भनेर उनीहरूले अटोनोमी मागे। त्यो माग्दाखेरि के भयो त्यो भने श्रीलङ्काको केही नेताहरूले चाहिँ त्यो मागप्रति सहानुभूति पनि राखे सिन्हालिज नेताहरूले। तर जुन पार्टीले चाहिँ त्यो मागहरूको प्रति सहानुभूति देखाएर सरकारमा आएपछि सरकारको विरोधी हुँदाखेरि चाहिँ सिन्हालिज राष्ट्रियताको कुरा गर्ने होइन, यो तामिलहरूलाई अटोनोमी दियो भने देश टुक्रिन्छ, यो देश छुट्टिएर जान्छ, त्यसले गर्दा तामिलहरूलाई अटोनोमी नै दिनुहुन्न भनेर ठुल्ठुलो कुरा उठाउने। सरकारमा गएपछि त आखिरमा कुरा त सल्भ मिलाउनु त पऱ्यो नि, र चाहिँ आखिरमा तामिललाई अटोनोमी नदिएपछि मिल्दैन भन्ने उनीहरूले बुझ्ने, बुझेपछि उनीहरूले सिन्हालिज नेताहरूले 1960s, 70s, 80sतिर चाहिँ दुईपल्ट चाहिँ तामिल, त्यतिखेर तामिल एउटा फेडरल पार्टी भन्ने नै थियो, त्यो फेडरल पार्टीको मुख्य एजेन्डा भनेको चाहिँ तामिलहरूलाई अटोनोमी, सबै तामिलहरू एकजुट भएर त्यो फेडरल पार्टी भन्नेमा गोलबन्द भएका थिए। त्यो तामिल फेडरल पार्टीको नेताहरूसँग चाहिँ दुई दुईपल्ट चाहिँ उनीहरूले सम्झौता गरे, के अरे सङ्घीयता दिने भनेर, अटोनोमी दिने। तर त्यतिखेर श्रीलङ्काको राष्ट्रवादी अब हुन्छ नि नेपालमा जस्तो एक किसिमको राष्ट्रवादी भन्नेहरू छन् नि, श्रीलङ्कामा रहेका सिन्हालिज तथाकथित सिन्हालिज राष्ट्रवादी जनताले चाहिँ जुन पोलिटिकल पार्टी सरकारमा छ र त्यसले तामिलहरूसँग चाहिँ सम्झौता गर्नु खोज्यो उसलाई चुनावमा हराइदिने, उसलाई चाहिँ त्यो अर्को पार्टीले ठुल्ठुलो नाता, जस्तो हामी एन्टी इन्डिया नारा झिकेर एकदम सबभन्दा ठुलो राष्ट्रवादी मान्छे हौँ भनेर नेपालमा एउटा चलन छ नि, त्यस्तै गरी श्रीलङ्कामा पनि त्यस किसिमको फेनोमेननहरू भएको हुनाले चाहिँ दुई दुईपल्ट सम्झौता गरेर पनि सिन्हालिजहरूले अटोनोमी दिएनन्, त्यसलाई रिजेक्ट गरे। त्यसो भएपछि के हो, एटिजको दशकमा आएर चाहिँ यो अटोनोमीको मुभमेन्ट 1950sको लेट 1950sदेखि सुरु भएको, जब चाहिँ सिन्हालिज भाषा लाद्न थालियो। त्यसपछि चाहिँ अनि एटिजको सिक्सटिज र सेभेन्टिजमा चाहिँ तामिलहरूले फेडरल पार्टीको नेतृत्वमा अटोनोमी मागिबसे र अन्ततोगत नदिएपछि चाहिँ तामिल जनताहरूले के सम्झ्यो भने ए यिनीहरूले त के गर्नै नसक्ने रहेछ, यो फेडरल पार्टीले हामीलाई अटोनोमी दिन सक्दैन रहेछ, किन यिनीहरूले सम्झौता त गर्छन्, सम्झौता लागू नै गर्दैन, यसले केही पनि गर्न सक्दैन भनेर त्यो मोडरेट पोलिटिकल पार्टीप्रति चाहिँ वितृष्णा हुन थाल्यो। वितृष्णा आइसकेपछि चाहिँ त्यतिखेर चाहिँ यो प्रभाकरणहरू थियो नि, जसले चाहिँ यो तामिल टाइगरहरूलाई नेतृत्व गरे, त्यतिखेर उनीहरू चाहिँ भर्खरका ठिटाहरू, उग्र उग्र कुरा गर्ने चाहिँ यी केटाहरू, यी ठिटाहरू भनेर भनिन्थ्यो। उनीहरूले चाहिँ एकदम चर्का नाराहरू, अब के अरे यो बन्दुक बोकेर विद्रोह गर्नुपर्छ, छुट्टै तामिल इलम वा तामिल के अरे राज्य गठन गर्नुपर्छ भनेर उनीहरूले चर्का नाराहरू दिन थाले। अब तामिल जनताहरूको बिस्तारै त्यतापट्टि आस्था बढेर गयो। किन? किनभने मोडरेट फेडरल पार्टीहरू जो चाहिँ अटोनोमी मागी बसेका थिए उनीहरूले केही गर्न सक्दैनन् भन्ने भान त पऱ्यो नि। तिसौँ वर्ष बितिसक्यो, उनीहरूबाट अटोनोमी नआएन। अटोनोमी नआएपछि चाहिँ अनि त्यसपछि चाहिँ त्यो तामिल टाइगर्स प्रभाकरणको नेतृत्वमा रहेको पार्टी चाहिँ के भयो भने त्यो प्रभाकरणको ग्रुप चाहिँ एकदम आफ्नो विरोधी तामिलहरूलाई पनि सखा पार्ने नीतिहरू अपनायो। नीतिहरू अपनाएपछि लगभग निकै मजबुत रूपमा चाहिँ त्यो तामिल टाइगर्सहरू आए। उसले छुट्टै राज्य हुनुपर्छ भन्यो। त्यसपछि चाहिँ लडाइँ सुरु भयो एटिजदेखि र त्यो चाहिँ 2009सम्म रहेर लाखौँ जातीय लडाइँबाट चाहिँ सिन्हालिजहरू मरे, तामिलहरू मरे, धेरै धनजनको क्षति भयो। र यो उदाहरणले पनि के देखाउँछ भने प्रष्ट रूपमा सङ्घात्मक व्यवस्था नदिँदाखेरि चाहिँ जातीय दङ्गाहरू हुँदो रहेछ। श्रीलङ्कामा सङ्घात्मक व्यवस्था दिएको भए जातीय दङ्गाहरू हुन्न थियो, तर सङ्घात्मक व्यवस्थामा इन्कार, त्यसलाई रिजेक्ट गरेपछि जातीय दङ्गा चाहिँ श्रीलङ्कामा भयो। यो उदाहरणले पनि त्यो प्रश्न पार्छ। अब यो सबै कुराहरू हेर्दा तपाईँहरूलाई अब छक्क लाग्ला, यो त खालि अब देश टुक्रिने जातीय दङ्गाको उदाहरणहरू भयो भन्ने कुरोहरू लाग्यो। तर हामीले इन्डियाको उदाहरणबाट चाहिँ पोजिटिभ शिक्षाहरू पनि लिन सक्छौँ। इन्डिया चाहिँ मैले हिजो पनि भने, अब हामी नेपालीहरू इन्डियाको फरेन पोलिसी चाहिँ अब छिमेकीहरूमा अलिक दादागिरी जनाउने टाइपको छ, उसले जे भने त्यही हुनुपर्छ भन्ने टाइपको छ। त्यसले गर्दाखेरि अब नेपाल मात्र होइन, बङ्गलादेशमा इन्डियाको विरोध हुन्छ, पाकिस्तानमा झन् चर्को विरोध हुन्छ, श्रीलङ्कामा पनि विरोध हुन्छ। त्यसको बावजुद पनि इन्डियाको जस्तोसुकै फरेन पोलिसी होस्, उसको देशभित्रको लोकतान्त्रिक पद्धति हेऱ्यो भने चाहिँ त्यो चाहिँ इन्डिया भनेको चाहिँ संसारभरिको लोकतान्त्रिकरण स्टडी गर्ने जुन प्राज्ञहरू छन् नि, उनीहरूको लागि एउटा एकदम आकर्षणको विषय बनेको छ। म त्यो किन भनेर म छोटो तपाईँहरूलाई चर्चा पनि गर्छु। संसारभरिको लोकतान्त्रिकरण हेर्ने स्कलरहरूले, प्राज्ञहरूले के पाएका छन् भने लोकतन्त्र इस्टाब्लिस गर्नु दुई खाले देशहरूमा एकदम गाह्रो छ। एउटा गरिबी भएको देशमा चाहिँ लोकतन्त्र लगभग मान्छेले इस्टाब्लिस गरेका छन् तर फेल पनि खाएको छ, फेरि पनि इस्टाब्लिस गर्छन्, कुनै ठाउँमा सफल भएको छ फेल, तर के भने गरिब देशहरूमा चाहिँ लोकतन्त्र फेल हुने सम्भावना छ। एउटा कारण चाहिँ त्यो। अर्को चाहिँ देश धेरै डाइभर्स भयो भने, कल्चरली इथनिकली धेरै डाइभर्स भयो भने त्यस्तो देशमा पनि लोकतन्त्रहरू फेल भएको चाहिँ बारम्बार फेल भएको घटनाहरू धेरै ठाउँमा छ। भनेपछि त इन्डिया त इन्डिपेन्डेन्ट हुँदा गरिब पनि थियो, इथनिकली धेरै कल्चरली डाइभर्स पनि थियो। त्यति हुँदा हुँदै पनि इन्डियाले जेनतेन आफ्नो लोकतन्त्र चलाएर बसेको छ। त्यो कुनै सानो उपलब्धि होइन। मैले त्यो किन सानो उपलब्धि होइन भनेर भन्छु भने, र अरूले पनि भन्छन्, त्यो भनेको चाहिँ के हो भने तपाईँ अमेरिकाको लोकतन्त्रको उदाहरण के अरे इतिहास हेर्नुहोस्, तपाईँ बेलायतको लोकतन्त्रको इतिहास हेर्नुहोस्, तपाईँ जुनसुकै लोकतान्त्रिक देशको इतिहास हेर्नुहोस्, लोकतन्त्र एकै दिनमा आएको होइन। लोकतन्त्र सुरुमा केही अधिकार केही मान्छेहरूले पाए, त्यसपछि अन्य मान्छेहरूले सङ्घर्ष गरे, त्यसपछि ती मान्छेहरू अलिकति लोकतन्त्र एक्सप्यान्ड भयो, बढी मान्छेहरूले हक अधिकारहरू पाए र सुरुमा लोकतन्त्रमा केही समस्याहरू थिएनै थियो, तर बिस्तारै बिस्तारै चाहिँ बेलायतकै कुरा गर्ने भने, अमेरिकाकै कुरा गर्ने भने त्यहाँको लोकतन्त्र सुदृढीकरण हुन सयौँ वर्ष लागेको थियो। एकातिर त्यो इतिहास छ भने कमसेकम इन्डियामा त अब चाहिँ लोकतन्त्र एक किसिमले सुदृढीकरण भइसक्यो।
सबै कुरा ठिक छैन, त्यहाँ पनि अझै पनि हिन्दू मुस्लिमको बिचमा कुनै कुनै ठाउँमा राइट हुन्छ, अझै पनि नागाल्यान्डहरूमा त्यो के अरे बोर्डर एरियामा कन्फ्लिक्ट हुन्छ, अझै पनि काश्मीरमा चाहिँ के लफडाहरू भइरहेको छ। तर पनि इन्डिया स्टडी गर्ने मान्छेले के प्रश्न भन्छन् भने इन्डियामा जे जति समस्याहरू हिन्दू मुस्लिमको दङ्गा, त्यो के अरे बोर्डर एरियाको जुन प्रब्लमहरू छ, त्यसले इन्डियाको लोकतन्त्रलाई ऊ गर्दैन, के अरे लोकतन्त्रलाई च्यालेन्ज गर्दैन, लोकतन्त्रलाई ढलमलाउँदैन भनेर चाहिँ एक किसिमले इन्डियाको लोकतन्त्र त्यस्ता गतिविधिहरूबाट सेफ छ भनेर चाहिँ उनीहरूले भन्छ। भनेपछि इन्डियाले लगभग 60-70 वर्षको, 50-60 वर्षको दशकमा चाहिँ लोकतन्त्रको इतिहासबाट उसले जे जति गर्न सक्यो त्यो चाहिँ एउटा ठुलो उपलब्धि हो भनेर चाहिँ संसारभरिको लोकतन्त्र हेर्ने प्राज्ञहरूले चाहिँ इन्डियाको केस हेरेर के सिक्न सकिन्छ भनेर भन्छ। त्यसले गर्दा मेरो विचारमा चाहिँ हामीले पनि इन्डियाको लोकतन्त्रबाट, इन्डियाको व्यवस्थाहरूबाट के सिक्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ तपाईँहरू जुनसुकै ठुला विद्वानहरू, इन्डिया स्टडी गर्ने विद्वानहरू, जसले चाहिँ लोकतन्त्र र लोकतन्त्र कसरी चाहिँ इन्डिया एउटै युनाइटेड रहनु सक्यो भनेर तपाईँले प्रश्न गर्ने, कसरी इन्डिया चाहिँ यस्तो डाइभर्स हुँदा हुँदै, त्यत्रो च्यालेन्ज हुँदा हुँदै कसरी लोकतान्त्रिक रूपमा रहनु सक्यो भनेर उनीहरूको एउटै उदाहरण छ, एउटै जवाफ हुन्छ, सङ्घीयताले गर्दा। सङ्घीयताले गर्दा इन्डियालाई बाँध्न सक्यो। किन? सङ्घीयताले गर्दाखेरि अब एउटा तामिलनाडुमा बसेको तामिल, आन्ध्र प्रदेशमा बसेको तेलुगु, केरलामा बसेको एउटा मलयाली, म मलयाली पनि हुँ, म इन्डियन पनि हुँ भन्छ। किन उसको दुइटै आइडेन्टिटी, एउटा इन्डियन हुने आइडेन्टिटी पनि प्रोटेक्ट भयो, उसको मलयाली आइडेन्टिटी पनि प्रोटेक्ट भयो, एउटा तामिलको तामिल आइडेन्टिटी पनि प्रोटेक्ट भयो, उसको इन्डियन आइडेन्टिटी पनि प्रोटेक्ट। त्यहाँ मान्छेको त एउटा मात्र आइडेन्टिटी छैन नि। अब म एउटा लिम्बू, मेरो एउटा लिम्बू आइडेन्टिटी छ, म एउटा नेपाली, मेरो नेपाली आइडेन्टिटी पनि छ। मेरो दुईवटा मध्ये एउटा आइडेन्टिटी भएन भने मलाई खसखस पर्छ। जब मसँग भएका जति जति आइडेन्टिटीहरू छन् त्यो मेरो आइडेन्टिटीहरू सम्मान भयो, त्यसमा रेस्पेक्ट भयो भने म त त्यो संयन्त्रमा, त्यो देशमा त खुसी साथ रहन सक्छु नि त। त्यसले गर्दा इन्डियाको सङ्घात्मक व्यवस्थाले पनि के गरिदियो भने विभिन्न आफूलाई।